Hello and namaste everyone on your show गजबको गफ, म कविताको साथमा र अवश्य पनि यो गजबको गफमा हामी गजब गजबको व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। And yes, on today's episode I have invited very special guest. So को हुनुहुन्छ भनेर यदि थाहा पाउन चाहनुहुन्छ भने मसँग फटाफट मुभ आउट गर्नुहोस्। स्वागत गर्न चाहन्छु हजुरलाई यस कार्यक्रम गजबको गफमा आभास श्रेष्ठजी।
धन्यवाद।
ए के छ, गजबको गफमा आउनुभएको छ, के छ खबर?
खबर अब अलि जाडो जाडो छ होइन काठमाडौँमा। साङ्गीतिक कार्यक्रमहरू भइरहेको छ, रेकर्डिङ कामहरू भइरहेको छ, जे होस् राम्रै छ अहिलेसम्म।
जाडो मौसम बढिरहेको छ, फेरि केही समय भयो यो मौसमले पनि एकदम च्यालेन्ज दिइरहेको छ है।
एकदम दिइरहेको छ हजुर।
अनि के छ, लाइफमा पनि च्यालेन्जिङहरू भइरहेको छ कि कस्तो वेमा गइरहेको छ त लाइफ?
होइन, लाइफ त आफैमा च्यालेन्जिङ नै हुन्छ जहिले पनि होइन, तर त्यो कुराले कसरी लिने भन्ने कुरा आफूमा डिपेन्ड गर्छ। प्रत्येक पाइलामा चाहिँ हाम्रो एकदमै के अरे च्यालेन्जिङहरू आइरहेको हुन्छ, तर त्यसलाई सजिलो रूपमा लिने कि अप्ठ्यारो रूपमा लिने भन्ने कुरा आफूमा डिपेन्ड गर्छ। सो लाइफमा हरेक कुराहरू हामीले फेस गर्नु परिरहेको हुन्छ, एज अ सिङ्गर होस् या एज अ एउटा कलाकार होस्, एज अ बिजनेसम्यान होस् होइन, त्यो भएको हिसाबले कसरी कुन कुरालाई लिने भन्ने कुरामा डिपेन्ड गर्छ जस्तो मलाई लाग्छ।
कुन कुरामा लिने त्यसलाई डिपेन्ड पर्छ र लाइफ भनेको च्यालेन्जिङ हुन्छ है।
हजुर, हुन्छ आफैमा।
हजुरको फर्स्ट एल्बम आभास र सेकेन्ड आभार निकाल्नु भएको थियो।
हजुर, आभार। हजुर।
सो त्यो गीत, त्यो एल्बमहरूबाट कस्तो कस्तो रेस्पोन्सहरू पाउनु भइसकेको छ त?
एक हिसाबले फर्स्ट एल्बमको मेरो दुईवटा गीतले अलिकता मिडियामा चिनायो मलाई आभास श्रेष्ठ भनेर होइन, जुनमा आज फेरि एकपल्ट तिमीलाई भेट्नु थियो, अनि त्यसै गरी तिमी छौ र म छु नि प्रिय भन्ने जुना प्रसादजी र मेरो दुईट सङ्ग, जुन चाहिँ मेरो नोमिनेसनै परेको थियो हिट्स एफएम म्युजिक अवार्डमा नोमिनेसनै परेको थियो। अनि सेकेन्ड एल्बम आभारबाट चाहिँ अझ म आफूले पनि आफूलाई धेरै सुधारेँ गायकीमा हरेक कुरामा होइन। विगत 16-17 वर्षदेखि अनवरत रूपमा म रियाज पनि गरिरहेको छु, प्र्याक्टिस गरिरहेको छु। अब हेर्नु जे होस् मिडियामा अब अलिकति मेरो दुइटा एल्बमले आभास श्रेष्ठ पनि एउटा सिङ्गर हो भन्ने नाम चाहिँ दिएको छ जस्तो मलाई लाग्छ।
त्यो दुईवटा एल्बमहरूबाट तपाईँ एउटा नयाँ नाम पाउनुभयो भन्नुभएको छ।
हजुर।
कस्तो नाम पाउनुभएको छ अहिलेको यो पिरियडमा आएर चाहिँ तपाईँलाई कुन रूपमा चाहिँ तपाईँलाई अडियन्स तथा तपाईँको आफन्तहरूले कस्तो रूपमा हेरेका छन् त?
नयाँ नाम भन्नाले जे होस् आभास श्रेष्ठ पनि एउटा सिङ्गर चाहिँ छ है भनेर मैले मतलब चिनाएको हो मेरो एल्बमहरूबाट होइन। अनि सो त्यो हिसाबले अब भनौँ न सानैदेखि एउटा एम सिङ्गर बन्ने, अलिकता आफूले चाहेको कुराहरू गर्दा धेरै खुसीमा छु अहिले म चाहिँ होइन। त्यो भएको हिसाबले जे होस् अब सबै आफन्तहरू, साथीभाइ अनि मिडियाकर्मीहरूले चिन्नुहुन्छ आभास श्रेष्ठ एउटा सिङ्गर हो भनेर। र गर्न मैले धेरै बाँकी छ, अझै धेरै मैले अब मिहिनेतहरू गरिरहेको छु, अझै पनि अब राम्रो राम्रो गीतहरू श्रोताहरूलाई दिने मेरो योजनाहरू छ होइन। म एउटा भनौँ न एउटा गीत गजल, अब आधुनिक गीत गजल गाउने टाइपको अलिकता भएको हुनाले अलिकता राम्रो राम्रो गीतहरू, मेलोडियस गीतहरू गाउन चाहन्छु होइन। त्यही हो।
नयाँ प्रोजेक्टहरू गर्न चाहनुहुन्छ, नयाँ नयाँ टेस्टहरू दिन चाहनुहुन्छ भन्नुभयो है। र तपाईँको गीतहरू जुन एल्बमको गीतहरू सुन्दा मायामा ओतप्रोत छन् है, सो माया चाहिँ के हो तपाईँको लागि?
हजुर हजुर हजुर। माया भनेको एउटा जिउने आधार हो जस्तो पनि मलाई लाग्छ होइन। त्यो कुरा मैले भने न, मायाको पनि आफ्नो आफ्नो ठाउँको प्रकारहरू हुन्छ होइन। त्यही भएर समग्रमा भन्नुपर्छ अब माया अब एउटा बुवाले मम्मीले गर्ने माया होइन, एउटा साथीभाइले गर्ने माया, एउटा त्यही हो। माया भनेको एउटा जिउने आधार पनि हो, किन भन्दा हामी माया बिना बच्न सक्दैन जस्तो लाग्छ।
माया भनेकै जिउने आधार र अवश्य पनि यो पिरियडसम्ममा एउटा न एउटा जिउने आधार त अवश्य पनि होला नि।
हजुर।
सो मायामा पर्नुभयो कि भएन त?
अभियसली परिन्छ यो उमेरसम्म आइपुग्दाखेरि मायामा किन नपर्नु होइन। त्यो कुराहरूबाट टाढा सायद कोही पनि रहन सक्दैन जस्तो मलाई लाग्छ। कुनै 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 बेलामा मान्छेले मायामा फँसेकै हुन्छ, मायामा परेकै हुन्छ होइन। त्यो भएको हुनाले मायामा म पनि परेको छु, थिएँ होइन, त्यस्तो हुन्छ। त्यो कुनै ठुलो कुरा जस्तो मलाई लाग्दैन।
ठुलो कुरा त होइन, किनकि माया भने
अनायासै हुन्छ माया भन्ने कुरा होइन। अब मैले कुन रूपमा हेर्छु नजरमा भर पर्छ होइन। त्यो हिसाबले माया भन्ने त भइ नै हाल्छ अभियसली नै।
सो आफूले मन पराउनु भएको बोथ साइड लभ भन्न चाहनुहुन्छ है कि आफूले मात्रै मन पराउनु, एक क्रस मात्रै पऱ्यो कि बोथ साइड लभ भयो त?
त्यस्तो होइन, हुन्छ लाइफमा क्रस पनि हुन्छ धेरै। अब कस्तो हुन्छ, प्रायः क्रस भनेको चाहिँ अलिकता टिनेज एजमा चाहिँ प्रायः मान्छेको चाहिँ के अरे वान साइड मात्रै प्रायः हुन्छ कि, किनभने त्यो एजमा राइट रङ मान्छेलाई थाहा हुँदैन होइन। अनि आँखाको लागि वाउ भन्ने बित्तिकै मन पराइ नै हाल्छ त्यो कुरा। त्यो माया भनेको त्यति दिगो पनि हुँदैन, त्यो एजको कारणले गर्दा हुन्छ। जब अब मान्छे अलिक म्याच्योर्ड हुँदैछ त्यो टाइममा चाहिँ गरिने मायाहरू चाहिँ दिगो रूपमा र टु वेबाट नै प्रायः हुन्छ। किन भन्दाखेरि त्यो टाइममा उसले बुझिसकेको हुन्छ कि हरेक कुरा उहाँ उसले पनि मलाई माया गर्छ कि गर्दैन भनेर जज गर्ने त्यो बुद्धि विवेक हुन्छ नि, त्यो बढिसकेको जस्तो मलाई लाग्छ होइन। त्यो भएको हुनाले एउटा टिनेज एजमा चाहिँ वान साइड प्रायः हुने गर्छ जस्तो मलाई लाग्छ। अलिकति मेच्योर्ड भइसकेपछि टु साइड नै प्रायः हुन्छ र नभए पनि त्यस खासै मैले माया गर्नुको अर्थ मेरो यो नै हुनुपर्छ भन्ने पनि होइन।
होइन? किनभने मान्छेको बोली व्यवहारले पनि माया लाग्छ होइन, हरेक कुराले माया लाग्ने पनि हुन्छ, त्यो आफ्नो कुरामा भर पर्छ, मैले भने नि त्यो भएको
मायाको मिठास कस्तो हुँदो रहेछ त?
मायाको मिठास अब त्यो कस्तो हुन्छ, अब यो हामीले फलफुल चाख्छौँ, गुलियो अमिलो त्यो टाइपको चाहिँ हुँदैन होइन। मैले भने माया एउटा चाहिँ बाँच्ने आधार हो जस्तो लाग्छ होइन। त्यो भएको हिसाबले मायाको मिठास भनेको अनुभव गर्ने कुरा हो, जस्तो फिल गर्ने कुरा हो जस्तो मलाई लाग्छ। र यसले आफूलाई आफ्नो भित्र माया छ, ह्याप्पिनेस छ, कसैले आफूलाई माया गर्छ भने जीवन यो कतिलाई त अब जीवन बाँच्नु नै दिक्क लाग्छ नि होइन, यो जीवन कति लामो जस्तो फिल हुन्छ नि, तर त्यस्तो हुँदैन। माया छ, हरेक कुरा छ लाइफमा चाहिँ यो जीवन बारम्बार पाइराखौँ र फेरि बाँचौँ जस्तो हुन्छ जस्तो मलाई लाग्छ। त्यो भएको हिसाबले माया अब यस्तै नै हो।
मायामा अनुभवहरू पाइन्छ भन्नुभयो, कस्तो कस्तो अनुभवहरू पाइँदो रहेछ त?
होइन, यस्तो हुन्छ जस्तै अब टिनेज एजमा आफूले वान साइड मात्रै माया गरिन्थ्यो अनि आफूले मनको कुरा व्यक्त गर्दा होइन, त्यो हामी जस्तो एउटा गुड फ्रेन्ड हुँदा त्यो एउटा अनुभवकै रूपमा त लियो नि त्यसलाई, त्यो टाइपको अनुभव मैले जोड्नु खोजेको मात्रै हो।
र अवश्य भने डेटिङ सेटिङ पनि जानुभयो होला है?
हुन्छ, साथीभाइमा जाने अभियसली नै हुन्छ।
साथीभाइ होइन, मैले चाहिँ पार्टिकुलर एउटा पर्सनलाई चाहिँ टार्गेट गरेको अहिले चाहिँ होइन, मायाको आभास पनि गरिसक्नु भएको छ।
हजुर। हजुर।
सो डेटिङहरू जाँदाखेरिको पलहरू कस्तो रह्यो त?
एकदमै रमाइलो नै हुन्छ। अब संसारमा हामी मात्रै जोडी होला कि अब एकअर्कालाई एकदमै माया गरेछ त्यो टाइपको फिलहरू हुन्छ होइन। त्यो क्षण सधैँ रहन्छ भन्ने पनि छैन, बिचबिचमा मिसअन्डरस्ट्यान्डिङ पनि हुने कुराहरू पनि हुन्छ, किनभने सबैको सोच एकै खालको हुँदैन। हामी एक हिसाबले सोच्छौँ, अब मेरो जो साथी छ उसले अर्को हिसाबले सोच्न सकेको हुन्छ, तर जुन बेलामा हामी गइन्थ्यो डुलिन्थ्यो त्यो बेलामा एकअर्कामा समर्पितै हुन्थ्यो र मायामा नै हामी डुबेको हुन्थ्यो जस्तो फिल लाग्थ्यो मलाई।
र फर्स्ट डेटिङ गर्दाखेरिको कस्तो, जाँदाखेरिको कस्तो एक्सपिरियन्सहरू रह्यो र जानुभन्दा अगाडि तपाईँले आफूले आफूलाई कसरी चाहिँ तयार पार्नुभयो त?
म प्राय यो मामलामा अलिकता नर्भसनेस हुने गर्छु। म सानैदेखि नै महिला साथीहरूसँग फेस टु फेस म यसरी अनुहार जुधाएर चाहिँ म बोल्न सक्दिनँ, अलिकता लजाउने टाइपको नै छु। अहिले आएर अलिकता अब धेरै इन्टरभ्यूहरू अब धेरै प्रोग्रामहरूमा फेस गरिसकेको हुनाले अलिकता ममा त्यो कन्फिडेन्स चाहिँ बढेको छ होइन। खासै तयार त्यसो हामी धेरै टाढा पनि जाँदैन, अब यता नजिकको कुराहरू हुन्छ होइन, अब त्यस्तो खासै त केही थिएन।
त्यस्तो खासै केही थिएन।
हजुर।
र जुन अहिलेको सन्दर्भमा छ नि, अब लभ भन्ने साथै अलिकति नराम्रो वेमा पनि हेरिरहेका छन् है, अहिलेको मेनी टिनेजर्सहरूले लभलाई अलिकति खस्काइरहेका छन् होइन।
हजुर।
सो के भन्न चाहनुहुन्छ यो नयाँ टिनेजर्सले गर्ने खालको लभ?
अहिले नाइन्टिज के अरे टिनेज एजमा माया भनेको चाहिँ अलिकता कस्तो भने आज माया बस्यो होइन, भोलिपल्ट विभिन्न कुरा हुन्छ, त्यसपछि अर्को दिनमा टुट्ने त्यो टाइपको छ होइन। त्यही भएर मैले अघि जोडेँ नि, अलिकता टिनेज एजका मायाहरू अलिकता खतरनाक हुन्छ हाम्रो जीवनको लागि है। त्यो भएको हुनाले हाम्रो अब गार्जेनहरूले पनि आफ्नो बच्चाहरूलाई अलिकता गाइड गर्ने, मेरो बालबच्चाहरू कुन वेमा हिँडिराखेको छ त्यो अलिकता वाच गर्ने त्यो टाइपको भइदियो भने हुन्छ। नत्र भने अलिकता 4-5 क्लास पढ्दाखेरिदेखि नै गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन एज त्यसरी हिँड्ने टाइपको परिपाटी बढिराखेको त्यो आफैमा राम्रो कुरा होइन। किनभने त्यो समय भनेको पढ्ने बेला हो, डेटिङ जाने घुम्ने दायाँ बायाँ त्यो टाइपको गर्ने बेला होइन। जब हामी आफू सक्षम हुन्छौँ या अब एसएलसी पास गर्छौँ, +2 पास गर्छौँ, त्यसपछि अलिकता त्योतिर ढल्किनु आउनु भनेको नेचुरल नै हो, नेचुरल कुरा जस्तो लाग्छ। तर अलिक 13, 14, 12 वर्षदेखि नै त्यो टाइपको ढल्केको हुनाले त्यो अलिकति विकृति भइरहेछ। सायद हामीले आफ्नो बालबच्चाहरूलाई अलिकता केयरिङ गऱ्यो भने यो कुरामा अलिकता केही सुधार हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
र अवश्य पनि डेटिङ पनि गइसक्यो भन्नुभयो, सो किसिङहरू पनि अवश्य भयो होला। फर्स्ट किस कहिले भयो त?
त्यस्तो मलाई याद छैन अब होइन, त्यो टाइमको भनौँ न अब लगभग आजभन्दा 10-12 वर्ष अगाडि नै थियो होला सायद, अलिकता नर्भसनेस होइन त्यही।
र नर्भसनेस है, अब फर्स्टमा डेट, त्यसपछि भनेको किसिङ सिसिङ भइसकेपछि अरू पनि हुन्छ, अब इन्ट्याचमेन्ट पनि हुन्छ है।
हजुर। हजुर। हजुर।
सो कस्तो कस्तो हुँदो रहेछ, इन्ट्याचमेन्ट भयो कि भएन कि के छ त?
त्यो टाइपकोसम्म चाहिँ अलिकता म पनि अलिकता लजा टाइपको मान्छे भने त्यो टाइपसम्म हामी पुगेनौँ भनौँ न।
किनकि कतिले त भन्छन् मायामा परिसकेपछि अवश्य पनि यो गऱ्यो भन्छन्, हामीमा चाहिँ अझै विश्वास हुन्छ, अझै धेरै माया हुन्छ भन्छन् होइन।
हजुर। होइन, त्यो त एउटा वर्डहरूले शब्दहरूले कन्भिन्स गर्ने कुरा हो, कुरालाई जता लगे पनि हुन्छ होइन। त्यही नै हुँदाखेरि माया हुने र रिलेसनसिप भइसकेपछि माया नहुने भन्ने कुरा मलाई विश्वास लाग्दैन होइन। त्यो भएको हुनाले हामी अब कस्तो छ अलिकता के अरे फ्रेङ्क हुनु त राम्रो नै हो, तर त्यतिसम्म पुग्नु त्यति राम्रो हो जस्तो लाग्दैन कि त्यही कुराले भोलि विकृति हुनसक्छ। त्यो भएको हुनाले त्यो टाइमसम्म चाहिँ म पुगिनँ, त्यो समयसम्म पनि कतिपय अवस्थामा अब भनौँ न अब मेरो पार्टनर साथी मभन्दा एक्सपिरियन्स थियो होला, मभन्दा एजमा केही हुन्थ्यो होला, तर पनि त्यो टाइपको ममा आएन।
लभमा चाहिँ सेक्स कतिको इम्पोर्टेन्स हुन्छ त?
त्यति इम्पोर्टेन्ट हुन्छ जस्तो मलाई लाग्दैन। लभमा सेक्सै हुनुपर्छ भन्ने जरुरी छैन।
लभमा सिर्फ के हुनुपर्छ त्यसो भए त?
ट्रस्ट हुनुपर्छ, विश्वास हुनुपर्छ एकदमै।
ट्रस्ट हुनुपर्छ।
त्यो भइदिएन भने माया त हामी भन्थ्यो नि कतिपय फेसबुक कुराहरू, माया त हामी बाटोमा हिँड्ने मान्छेलाई पनि गर्न सक्छौँ होला, अब अलिकता भन्नु न, तर एउटा विश्वास भन्ने कुरा हामी चुपाइ त्यो मान्छेले गर्न सक्दैनौँ। त्यो भएको हुनाले मायामा विश्वास छैन भने त्यो कामै छैन मेरो लागि, मेरो बुझाइमा त्यो कुरा। किनकि एकअर्कामा अलिकता अब जस्तै हामी एकअर्कामा समर्पित छौँ भने अब त्यसमा अलिकता कुराहरू लुकाउने त्यो भनेको नै एकअर्कामा त्यो विश्वास नहुनु हो, अनि र एक अर्काप्रति समर्पित नहुनु हो जस्तो मलाई लाग्छ। किनकि मैले उनी हो भने बसिसकेपछि हरेक कुरा उसलाई थाहा हुँदा केही फरक पर्दैन जस्तो मलाई लाग्छ होइन। तर सेपरेट लाइफ त एउटा हुन्छ, तर त्यो कारणले गर्दा हाम्रो चाहिँ रिलेसनसिपमा चाहिँ बाधाहरू आउनु हुँदैन जस्तो मलाई लाग्छ होइन। त्यो भएको हुनाले लभमा, मायामा, ट्रस्टमा र जीवन जिउने कुराहरूमा विश्वास चाहिँ एकदमै चाहिन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने मायामा चाहिँ कस्तो भने विश्वास चाहिँ हुनुपर्छ जस्तो लाग्छ, तर विश्वासमा माया नभए पनि केही फरक परिएन, तर माया भइसकेपछि विश्वास हुनु जरुरी छ जस्तो मलाई लाग्छ।
विश्वास हुनुपर्छ मायामा भन्नुभयो है।
हजुर।
र प्रोग्राम्सहरूमा पनि धेरै नै व्यस्त हुनुहुन्छ तपाईँ र फेरि पनि सुनेको थिएँ अब नेक्स्ट टाइम आउने यही माघमा पनि साङ्गीतिक प्रोग्राम लिएर जाँदै हुनुहुन्छ कुनै एउटा सर्टेन प्लेसमा भनेर है।
हजुर। हजुर। हजुर।
कस्तो छ स्टेज प्रोग्रामहरूको माहौलमा चाहिँ कस्तो छ तपाईँको रेस्पोन्सहरू चाहिँ?
अहिलेसम्म जति गरेँ राम्रो नै छ। मैले पनि अब त्यस्तो धेरै वाह भन्ने हिसाबले त मैले स्टेज प्रोग्राम छैन पाएको होइन, अब साँच्चै भन्नुपर्दा, तर जति पाउँछु त्यहाँ मैले अडियन्सहरूलाई र जो जसले मलाई बोलाउनुहुन्छ उहाँहरूलाई चाहिँ म जहिले पनि सेटिस्फ्याक्सन दिएकै हुन्छु। किन भन्दाखेरि मेरो गीतहरू अलिकता अब फर्स्ट एल्बममा त्यति डान्सिङ गीतहरू थिएन, सेकेन्ड एल्बममा अब के अरे प्रोग्रामहरूमा डान्सिङ गीतहरू नै खोजिरहेको हुन्छ। त्यो भएर मेलोडियसमा पनि डान्सिङ छ मेरो गीतहरू, त्यो भएको हुनाले अहिलेसम्म राम्रो रेस्पोन्स आइरहेछ मेरो।
र आज आभासी हाम्रो साथमा हुनुहुन्छ, एउटा गीत नजाने कुरै भएन, सो एउटा चाहिँ जुन एल्बमबाट भए पनि एउटा मिठो गीत गाइदिनुहोस् न त।
मेरो फर्स्ट एल्बमको मेरो चाहिँ आज फेरि एकपल्ट जुन एउटा यमन राग बेसमा आधारित पनि छ र आफूलाई गाउँदा पनि अलिकता राम्रो लाग्ने भएको हुनाले श्रोताहरूलाई म त्यही दुई लाइन म सुनाउन चाहन्छु। आज फेरि एकपल्ट तिमीलाई भेट्नु थियो, आज फेरि एकपल्ट तिमीलाई भेट्नु थियो, एकान्तमा अल्मलिँदै मनको तिर्खा मेट्नु थियो, तिमीलाई भेट्नु थियो, आज फेरि एकपल्ट तिमीलाई भेट्नु थियो। Thank you.
निकै नै मेलोडियस नम्बर रहेको छ तपाईँको यो। र अवश्य पनि एउटा सिङ्गर भइसकेपछि के के कुराहरू ध्यान दिनुपर्छ जस्तो लाग्छ चाहिँ?
एउटा सिङ्गर भइसकेपछि हामीले गायनमा र सुरताल भयो होइन, र अलिकता सङ्गीत सम्बन्धी ज्ञान चाहिँ हुनैपर्छ। त्योभन्दा पनि ठुलो कुरो हामीमा सङ्गीतको सेन्स हुनुपर्छ। त्योभन्दा अझ ठुलो कुरो हामीलाई चाहिँ जन्मजात नै एउटा सुन्न लायकको स्वर चाहिँ दिनुपर्छ भगवान्ले होइन। किन भन्दाखेरि ममा अब सिङ्गर बनेर रहर छ धेरै, तर मेरो गाउने लायकको स्वर छैन भने मैले जति रहर गरेर पनि हुँदैन होइन। त्यो भएको हिसाबले एक नम्बरमा हामीमा भगवान्ले दिएको गड गिफ्ट एउटा स्वर हुनुपर्छ होइन, सेन्स हुनुपर्छ। त्यसपछि म्युजिकमा लाग्नु छ भने लग्नशील हुनुपर्छ, रेगुलर रियाज गर्नुपर्छ जस्तो मलाई लाग्छ।
बिङ अ सिङ्गर है, धेरै कुराहरू पनि मेन्टेन गर्नुपर्छ, आफ्नो त्यो सिङ्गिङ कुराहरू मात्र नभइकन बाहिरी अरू कुराहरू पनि हुन्छ जुन चाहिँ अब अडियन्सहरूलाई चाहिँ अडियन्सहरूको नजरमा एउटा राम्रो स्थान पाउनुको लागि पनि धेरै कुराहरू मेन्टेन गर्नुपर्छ, like getups and each and एभ्रिथिङ्सहरू।
हजुर।
यो कुरामा चाहिँ कतिको ध्यान दिनुहुन्छ त?
म प्राय ध्यानै दिएको हुन्छ। किन भन्दाखेरि हामीलाई श्रोता दर्शकहरूले एउटा सिङ्गर भइसकेपछि त्यो टाइपको एउटा लेभलमा देख्न चाहिरहेको हुन्छ नि होइन। वा हेर्दाखेरि हुन्छ नि अब अलिकति सिङ्गर छ तर अब लवाइमा अब खवाइमा बोलीचालीमा मान्छेसँग बोलीचालीमा पनि त्यति डिसिप्लिनमा छैन भने उहाँहरूको जुन सोचेको हुन्छ नि त्यो चाहिँ घट्छ जस्तो लाग्छ। त्यो भएको हुनाले त्यो कुरा चाहिँ हामीले मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि हामी अलिकति के अरे पब्लिक फिगर भएको हुनाले त्यो लेभलमा नै हिँड्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
पब्लिक फिगर भएर त्यही लेभलमा हिँड्नुपर्छ भन्नुभयो र अहिलेको नयाँ ट्रेन्ड मुन्द्रा लाउने छ, त्यही कारण लाउनु भएको हो कि यो पहिलेदेखि लाउनु भएको मुन्द्रा चाहिँ?
यो मेरो लगाएको धेरै भएको छैन, 7-8 वर्ष भयो। रहर जाग्यो मलाई, सबैले लगाएको देख्यो होइन, त्यो कारण मलाई पनि कस्तो हुन्छ। तर फ्यामिलीमा चाहिँ म एकदमै त्यो टाइपको थिइनँ, बच्चैदेखि नै अलिकता भावुक टाइपको, धेरै नबोल्ने सेन्सिटिभ टाइपको हुनाले मेरो यो मुद्रा देख्दाखेरि घरको फ्यामिली पनि एकदमै चकित हुनुभएको थियो, आश्चर्य पर्नु भएको थियो, यस्तो टाइपको मान्छे त होइन, किन यस्तो भयो।
अरे वाह,
त्यो भएको हुनाले अब अलिअलि चेन्जेसहरू हुन्छ लाइफमा। किन भन्दा हिजो जे थियो आज म चेन्ज हुन्छु, भोलि पनि चेन्ज हुन्छ, समय आफैमा पनि फरक हुन्छ। त्यो भएको हुनाले म पनि अलिकति फरक हुन चाहेको मात्र हो।
अलिकति फरक मात्रै हुन चाहनुभएको, तर मुन्द्रा भनेपछि पहिलेदेखि यसो लाउन मन लाग्यो लाउनु भएको होइन?
हजुर। होइन, 7-8 वर्ष भयो मैले लगाएको।
7-8 वर्ष भयो त्यही। ओके, सो तपाईँको दुईवटा एल्बम त हामीले पाइसकेका छौँ र गीतहरू पनि एउटा एकदमै मिठासपूर्ण गीतहरू रहेका छन् तपाईँको, होइन?
हजुर हजुर।
अब अपकमिङ प्रोजेक्ट्सहरू के हुँदैछ त?
त्यसमा पनि हामी जतिसुकै एल्बम गरे तापनि हाम्रो भोकल रेन्जभन्दा बाहिर गएर आफ्नो मेलोडीभन्दा बाहिर गएर हामी गर्नु त्यति राम्रो हुँदैन होइन। त्यो भएको हुनाले मेरो एल्बममा जहिले पनि मेलोडी एक नम्बरमै रहन्छ, शब्दलाई म ध्यान दिन्छु अझ त्यो भएको हिसाबले। अनि आफूलाई गाउँदा यदि मलाई आनन्द लाग्यो भने पक्कै पनि श्रोता दर्शकहरूलाई मनपर्छ जस्तो मलाई फिल हुन्छ है। किन भन्दाखेरि म रात रात एउटै गीत गाएर हिट हुन्छु भनेर म कहिले पनि सोच्दिनँ। हामी भनेको एउटा लङ रेस हुन्छ नि, त्यो हिँड्न चाहेको मान्छे हो म। त्यो भएको हुनाले जहिले पनि म मेलोडी र शब्दहरूलाई म ध्यान दिन्छु र जहिले पनि श्रोताहरूलाई चाहिँ मबाट मेलोडी गीतहरू नै आशा राख्नु म अनुरोध गर्न चाहन्छु दर्शकहरूलाई।
ओके, सो छोटकरीमा भन्नुपर्दा अब नयाँ चाहिँ के छ अनि अरू कामहरू केमा व्यस्त हुनुहुन्छ त्यो, र यति जसो हामीलाई हेर्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म अलिकता अहिले चाहिँ नव कान्तिपुर बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा पनि आबद्ध छु होइन। त्यो बाहेक मेरो सबै समय म्युजिकमा नै खर्चिन्छ र मेरो अब थर्ड एल्बमको कामहरू भइरहेको छ होइन। र आदरणीय श्रोता दर्शकहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले पहिलो एल्बम पनि मन पराइदिनु भयो, दोस्रो एल्बम पनि, त्यसै गरी थर्ड एल्बम पनि मन पराइदिनु होला र ममा भएका कमी कमजोरीहरू के छ त्यो सच्याइदिनु होला। र मलाई अब आभास श्रेष्ठ सर्च गर्नुभयो भने मलाई फेसबुकमा पाउनुहुन्छ, मेरो पेजहरू हुन्छ, त्यहाँ लाइक गरेर मेरो फेसबुकमा मलाई एडहरू गरेर सल्लाह सुझाव पनि दिन सकिन्छ। संसार अब जतिसुकै ठुलो भए तापनि हामीलाई अहिले चाहिँ यो हरेक कुराहरूले सानो बनाइदिएको छ संसार, जहाँ पनि हामी भेट्न सक्छौँ नि। त्यो भएको हिसाबले मेरा कमी कमजोरीहरू फेसबुक मार्फत पनि मेसेजमा गरिदिनु भयो भने म आफूलाई अझै सुधारेर लानेछु र मेलोडियस गीतहरूलाई मन पराइदिनु हुन भन्न म चाहन्छु। धन्यवाद।
Thank you so much आभासी, तपाईँले आफ्नो प्रिसियस टाइम हामीलाई दिनुभयो र आफ्नो दुई शब्दहरू राखिदिनु भयो। Thank you so much.
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद जुन मलाई अवसर दिनुभयो, श्रोता दर्शकहरूसँग पुग्ने जुन अवसर दिनुभयो, एमजेटिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.